त्यो किन भनियो त भन्दा राजा यस्तो शक्तिशाली व्यक्ति हुनुहुन्थ्यो कि उहाँहरूले एउटा देशभक्त नेता प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जन्माइरहनु भएको थियो। त्यो असह्य भएको कारणले विभिन्न देशका कूटनीति, विभिन्न देशले हाम्रो देशमा राम्रो भएको हेर्न नचाहनेहरूले गर्दा त्यो अवस्थामा मदन भण्डारी मारियो। हेर्नुहोस्, अब मदन भण्डारी मारिसकेको लगतै त राजा त हुनुहुन्थ्यो। अब चलखेल के भयो त? जबसम्म राजा नेपालमा रहन्छ प्रत्येक एउटा राजनीतिक दलमा लगायत एउटा व्यक्तित्व यस्तो निस्किन्छ, राजभक्ति मान्छे निस्किन्छ भनेर अनि यिनीहरूको चलखेल 12 बुँदे कहाँ गएर सहमति भयो? दिल्लीमा गएर सहमति भयो। राजा नै नरहे त देशको एउटा लिडर निस्किँदैन नि त। देशमा चाहिँ लिडर निकाल्न सक्ने क्षमता नेताहरूमा छैन। उनीहरूले त क्यालकुलेसन गरिसकेका थियो, उनीहरूले त विज्ञ सहित भएर चाहिँ रिसर्च गरिसकेको थियो। राजा रहन्जेल देशमा देशको एउटा लिडर निस्किन्छ, देशभक्ति लिडर। राजा रहेन भने त देशभक्ति लिडर निक्लिँदैन, यी नेताको क्षमता छैन भनेर यिनीहरूले 12 बुँदे सहमति गरेर राजा निकाल्ने काम गरियो। त्यसपछि जब 62-63देखि यता अहिले देशभक्त नेता एउटा पनि जन्मिएको छैन। हेर्नुहोस्, मैले बुझ्दा है, मैले आफ्नो मेरो एनालाइसिस, मेरो आफ्नो दिमागले भ्याएको कुरा गर्दैछु मैले। र चाहिँ मैले विभिन्न मिडियाहरू, विभिन्न साथीहरूसँग सर्कलमा जाँदाखेरि, विभिन्न विज्ञसँग कुरा गर्दाखेरि र उहाँहरूको चाहिँ तात्पर्य के हो त उहाँहरूको भनाइ भनेर मैले यसो बुझ्दाखेरि चाहिँ मैले त्यो कुरा बुझेँ र यथार्थ चाहिँ यही नै हो भन्ने कुरा चाहिँ मैले आफूले निष्कर्ष निकालेँ। राजा रहँदाखेरि देशमा यस्तो लिडर जन्मिन्थ्यो, देशभक्ति लिडर एउटा न एउटा जुनसुकै पार्टीबाट होस्, जुनसुकै ठाउँबाट होस्, उहाँले बनाएकै हुन्थ्यो। तर अहिले त्यो अवस्था नरहेको मैले देखेको छु। जस्तो हाम्रो आरबी राज सरले भन्नुभएको कुराहरूलाई नै मैले त्यो जोडेको हुँ। राज सर कन्टिन्यू गर्दा हुन्छ। हस्, धन्यवाद।
होइन हजुर, अब त्यही हो कि त अब हाम्रो विकल्प भनेको अब इमिडिएटली गर्न पर्यो भनेदेखि कि त अब हामीले चाहिँ अब 47 सालको संविधानलाई चाहिँ बिउताउनु पर्यो होइन। त्यो पोसिबल छ। अब यदि चाहिँ के भन्छ देशमा चाहिँ अब त्यस्तै खालको चाहिँ अब चाहिँ ऊ राखेर, तर त्यसले पनि चाहिँ 47 सालको संविधान लिएर आएर पनि चाहिँ अब त्यसमा पनि त हाम्रो चाहिँ प्रत्यक्ष त छैन होइन।
छैन।
होइन, 47 यो 72को संविधान भन्दा हजुरको 47को संविधान भयङ्कर बेटर छ है, राष्ट्रहित छ है। ल सर कन्टिन्यू।
अनि तपाईँको अब त्यही हो हामीले गर्नुपर्ने भनेको। अब एउटा चाहिँ कस्तो भनेदेखि अब अन्तरिम संविधानै बना।